यहाँ आइपुगेको छौँ पोखरी भएकोमा आज चाहिँ तल गाउँ। सोल्टी हुनु नै क्या हो?
हुनुहुन्न त।
ए कता जानुभएको छ?
तल बाबु दादाको
सोल्टीलाई फोन गर्नु कारण टक्कसँगले है।
त्यही त अहिले त्यसको कथा गरेको। कति हाम्रो बलरामको बाजेलाई तपाईँहरूलाई थाहा छैन होला, उहिले थर्बुट हाँक्थ्यो क्या टोपी।
अँ बुनेर।
आराम।
ल हाम्रो के पो अरे, के पो नाम त बहिनीको?
स्कुलमा त झर्ना थियो, फेसबुक आइडीतिर पनि छ सपना।
मैले पढाउँदा थिएन। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सुमधुर मौसमको यो प्रहरमा तपाईसँग बोल्ने मौका पाएको छु, त्यसको लागि म आफूले आफूलाई अहोभाग्य ठानेको छु। स्कुलबाट भर्खर मात्रै आएको छु। हिजोसम्म यो समयमा पुरा पानी पर्थ्यो र भिडियो अन गर्नु पनि अप्ठ्यारो हुन्थ्यो। आज चाहिँ भने भिडियो ओपन गर्न मलाई कुनै पनि हिचकिचाहट छैन। जब मौसम खुल्छ मन प्रसन्न हुन्छ। प्रसन्न मनसँग निर्माण गरिएको यो भिडियो पनि त्यसै पनि सुन्दर हुन्छ। तर अफसोस के छ भने केही क्षणमै समय को पाबन्दी सँगसँगै समय बदलिँदै जाँदाखेरि केही क्षणमै पानी पर्ने सम्भावना पनि हुन्छ। तर अहिलेलाई भने मौसम सुन्दर छ। घाम झन् जोडले चड्क्यो क्या अहिले साथीहरू। मलाई घाम असाध्यै मनपर्छ। अनि स्कुलबाट आउँदाखेरि हतार हतार म घरमा आएर चाहिँ यति हतार हुन्छ नि, यति हतार लाग्छ नि घर आइपुग्नुको लागि। क्यामेरा अन गरेर तपाईँहरूसँग बोल्नको निम्ति यति हतार हुन्छ। त्यो हतारसँग आज चाहिँ तपाईँहरूसँग समक्ष उपस्थित भइसकेको छु। कृपया जो नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सब्सक्राइब साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मैले पटक पटक भनेको छु, यो चाहिँ इलाम जिल्लाको पूर्वी गाउँ समालबुङ सूर्योदय नगरपालिका अन्तर्गत पर्दछ। हामी 5 नम्बर वडामा बस्छौँ। अनि यहाँबाट सञ्चालित एउटा युट्युब च्यानल मदन सुब्बाद्वारा सञ्चालित भिलेज लाइफ मेरीगोल्ड लाबुङ नाम गरेको यो च्यानललाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, सधैँ चाहिँ आज पनि हामीले नयाँ भ्लग लिएर आइसकेका छौँ। र आज चाहिँ भने हामी यो मौसम खुलेको बेलामा मैले यो पोखरी पनि मर्मत गरिसकेको छु नि त। पोखरी मर्मत भइसकेको छ, त्यस कारणले गर्दा यहाँ चाहिँ अब फेरि पनि त्यो माछा हाल्ने हामीलाई रहर लागेर आयो। दिपाले हालिरहौँ माछा हालौँ भनिरह्यो नि त। त्यस पछाडि तलतिर गाउँमा अब सबै पोहोर परार त मैले बिर्तामोडबाट ल्याएर चाहिँ यहाँ हालेको थिएँ माछा। राम्रो बढेको पनि थियो होइन, हामीले खायौँ पनि धेरै। तर पछि गएर चाहिँ अलिक रोग लाग्यो माछामा। मैले त्यो डुलाउँदै ल्याएको माछा राखेको थिएँ क्या पछिबाट, त्यसको चाहिँ जिउमै मसिनो मसिनो दाग थियो। हामीले चाहिँ माछाको जातै यस्तो भन्यौँ, तर वास्तवमा त्यो फङ्गस उत्पन्न भइसकेको थिएछ क्या त्यसको जिउमा चाहिँ। अनि त्यसले ठुलो माछाहरूलाई पनि सारेर सबै माछाहरू मऱ्यो। त्यही भएर यो डुलाउँदै ल्याएको माछा चाहिँ धेरै ख्याल गरेर मात्रै राख्नु पर्दो रहेछ साथीहरू। अनि आज चाहिँ भने अब तल मधेसै जान पाइएन, यहाँ तलतिर साथीहरूकोतिर पनि माछा पाइन्छ नि त। अनि त्यही भएर त्यहाँबाट भए पनि किनेर ल्याएर यहाँ माछा हाल्ने, यसो साथीभाइ आउँदाखेरि चाहिँ यहाँनिर माछा हेरेर पनि टहल्न सकिन्छ नि त। त्यही भएर त्यो माछा ल्याउनुको निम्ति हामी तल्लो गाउँ झर्दैछौँ। हामी सानैदेखि गाउँलाई नै तल छ, त्यही भएर तल्लो गाउँ भन्थ्यौँ होइन। जोशी गाउँ पनि भनिन्थ्यो, हाम्रो काकाको नाम जोशी, जोशी गाउँ पनि भनिन्थ्यो, अथवा त्यहाँ ठुलो टार छ, टार गाउँ पनि भनिन्थ्यो। मैले तपाईँलाई त्यो गाउँमा धेरै पटक लगिसकेको छु। आज पनि त्यतातिर जाँदैछौँ हामी। भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। आजको भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। दिपा रेडी भइसकेको छ। अनि उयो लुगाहरू उठाउनु पर्थ्यो, त्यसले त जान्दैन लु। अब हामी जान्छौँ। अनि तपाईँले एउटा कुरा देखाउनु छ यहाँ, मैले ल्याएर राखेको थिएन, खोइ कहाँ राख्यौ तिमीले? यहाँ मलाई एउटा नि यहाँ फ्रिज खोल्दैछ साथीहरू, यहाँ राखेको छ दिपाले। यहाँ तपाईँहरूलाई देखाउँछु। What is this? च्याउ हो नि होइन साथीहरू। यो चाहिँ स्कुलबाट आउँदाखेरि मैले लिएर आएको। र यो च्याउ चाहिँ स्कुल आउने बेलामा मलाई स्टुडेन्टले खोज्दै रहेछ क्या, मदन सर कहाँ हुनुहुन्छ भनेर। अनि म चाहिँ भित्र थिएँ, किन रहेछ भनेको यो च्याउ चाहिँ भेटेर ल्याइदिएको रहेछ क्या मेरो लागि भनेर घरैबाट। अनि ल्याइदिनु हुने विद्यार्थी सलिना कणेल, सलिना बहिनी सलिनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सलिना कणेल कक्षा 10मा अध्ययनरत विद्यार्थी, उहाँले चाहिँ मलाई यो च्याउ ल्याइदिनु भएको छ क्या, कति खुसी लाग्यो। म त यो के अरे अन्तिम पिरियडमा यो च्याउ देख्दाखेरि छक्क भरेको, म त विद्यालय आसपासमै भेटेको जस्तो लाग्यो, तर होइन रहेछ, उसको घरैमा भेटेर ल्याइदिएको रहेछ क्या मेरो लागि भनेर चाहिँ। अनि बहिनी सलिनालाई धेरै धेरै धन्यवाद। म यो देखाउन चाहन्थेँ क्या तपाईँहरूलाई। च्याउ मैले यो वर्षको च्याउ एउटा मात्रै खाएको थिएँ, योसँग दुईवटा भयो सलिनाले ल्याइदिएको कारणले गर्दा।
ल सरिनालाई धेरै धेरै धन्यवाद। अब भने हामी भिडियो अगाडि बढाउँछौँ, भिडियो हेर्दै गर्नु होला साथीहरू। लाग्दैछौँ साथीहरू अब ओह्रालो निकै तल छ नि त, 20 मिनट लाग्दैन, 20-25 मिनट आधा घन्टा लाग्छ होला हौ दिपासँग हिँड्दा त। म चाहिँ छिटो हिँड्छु, ऊ चाहिँ अलिक ढिलो हिँड्छ नि त। अब आउँदाखेरि चाहिँ पक्कै मलाई शङ्का लागिरहेको छ पानी पर्छ होला नि।
अन्त खानुमा अलिक चिसो नि।
नस्पति आइछ बच्चा बच्चा
साग
माथि घरदेखि पछ्याएको साथीहरू हाम्रो यो बच्चाले, यो कसको हो मलाई थाहा छैन। रहेछ लङ्के पिँडालु, पिँडालु पुरा रोपेको रहेछ साथीहरू यहाँ। पिँडालु भन्छ नि होइन, पिँडालु, यसलाई लङ्के पिँडालु भनिन्छ क्या, मिठो हुन्छ पछि खाँदाखेरि। तर हाम्रोतिर त मुसा लाग्छ हौ साथीहरू, मुसाले चाहिँ खत्तम, केही खाँदैन र रुख ठुल्ठुलो रुखहरू त ढालिदिन्छ हाम्रोतिर। त्यहाँ हाम्रोतिर त्यसलाई चाहिँ हुन्द्रुङ्गे मुसा भनिन्छ नि त, ठुल्ठुलो हुन्छ, जमिन मुनि मुनि हुन्छ क्या। अम्लिसो खान्छ त्यसले चाहिँ, विशेष चाहिँ अम्लिसो, अम्रिसोको चाहिँ फेद क्या, गाना गाना खाइदिन्छ क्या त्यसले। यतातिर बरु बहुत हरियाली रहेछ हाम्रोतिर भन्दा है। हेर न कति रहेछ घाँसहरू, लत्रा पनि नकाटी रहेछ।
लानुपर्छ होला हौ।
हाम्रो गुरुजी, ल ल गुरुजी, ल गुरुजी लाग्यो उकालो साथीहरू।
गुरुजी लाग्यो कसकोमा
होइन तल हौ हाम्रो हर्क सोल्टीकोमा माछा छ कि त्यो पोखरीमा हाल्नु ल अलिअलि।
हर्के ए हर्के गिरी ल
अँ छ होला हौ है। काकासँग गफ गर्दैछु म साथीहरू। हाम्रो साइला बाजेको कान्छा छोरा अझै हुनुहुन्छ नि यहाँ, सेतै फुल्नु भएको छ।
खै काकी चाहिँ
काकी भित्र
ऊ काकी भयो अम्बकहरू। यी यहाँ त ठुल्ठुलो बढिगएको छ नि, हाम्रो त मसिनो छ यी।
कस्तो छिटो हुन्छ हौ यो।
तर पोहोर हाँगा भाँचिदिइहालेछ के, काकाले तोक्चे लगाएको छ योपालि चाहिँ।
कत्रो हाल
काकाहरूले सुँगुर ठुल्ठुलो बनाएको छ नि, सुँगुर हेर न कत्रो कत्रो भइहालेछ सुँगुर। यता पनि पो रहेछ त, हेर
कहिले कहिले कत्रो कति पकाएको हौ।
यता दुईवटा रहेछ हेर यहाँ। आमामामामा लु बाजे बोजूले भ्याएको हो।
मेरो यता
यहाँ पनि छ नि साथीहरू माछाको पोखरी सानो। पोहोर म बिराम हुँदा यहाँ काकीले झिकेर ल्याइदिनु भएको थियो। यहाँ ठुल्ठुलो माछा छ क्या यहाँ, ऊ केराको पत्ता खाएको। जानुहुँदो रहेछ काकी।
म त गोजीको भरोसा हुँदैन, कस्तो पुग्छ होला हौ।
पुग्न पुग्न लाग्ने साथीहरू हामी अब। आमामा यो झ्याउकिरी के साह्रो करायो यहाँ चाहिँ है।
यो एरियामा मात्रै रहेछ झ्याउकिरी चाहिँ।
अँ अघि माथि माथि त कराउँदै थिएन पो त। काकी कताबाट आउनुभयो? काकी जानुहुँदो रहेछ।
आज रोड पुरै घुमेर आइयो है साथीहरू, सर्टकट कतैबाट पनि छिरिएन। यहाँनिर हाम्रो नौले दाजुहरूले छोडेपछि हेर न झोडी
साह्रो छ नि, बिस्तारै भइहाल्दैछ।
झोडी भएछ नि। यहाँ जङ्गल आलुहरू रोप्थ्यो नि त साथीहरू। यहाँ कति चाहिँ जाँगरीले थियो नि तिनीहरू
तर अहिले यो बारी त कस्तो त ए अहिले दाजुहरूले कमाउली गर्नुहुन्छ होला, त्यसले रोप्दो रहेछ नि त।
डेन दाजुहरूको होला। ए
हो
मरेछ। यहाँबाट पारीको दृश्यहरू देखिन्छ नि साथीहरू, हेर्नुहोस् न।
त्यही भएर म
पारी हाम्रो निनीको घर क्या, यता पारी चाहिँ इन्डिया हो नि त, बिहा भएको हाम्रो निनी चाहिँ इन्डिया बिहा हुनुभएको। अनि पारी छ क्या, सिस्ने भन्छ त्यसलाई, त्यो गाउँलाई। तिनचोटि चारचोटि गएको छु होला म पनि निनीहरूकोमा। पारी छ क्या, देखिँदैछ गाउँहरू जुरुप जुरुप देख्दै देख्दै हुनुहुन्छ नि, त्यता हो नि त निनीहरूको गाउँ चाहिँ। गऱ्यो नि साथीहरू, सानो घर देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो साइला बाजेको साइला छोराको घर हो। उहाँ चाहिँ हुनुहुन्न क्या, बित्नु भएको। उहाँको श्रीमती पनि थिएन, अनि उहाँ एक्लै हुनुहुन्थ्यो, अनि धामी काम गर्नुहुन्थ्यो नि त। अनि त्यहाँ भएर यो चाहिँ उहाँको बारी कोदो रोप्नु भएको रहेछ, कसले हो। अनि साइला काकाको घर क्या यो चाहिँ हाम्रो। अघि म माथि बोलेँ नि, उहाँ चाहिँ कान्छा काका, साइला बाजे कान्छा, उहाँ चाहिँ साइलै छोरा हो, साइलाको साइला छोरा। स्मृति मात्रै रहँदो रहेछ क्या साथीहरू जीवनमा। उहाँले कतिको उपकार गरिदिनु भयो होला, जाति भयो होला, कति अहिले पनि होला होइन। त्यो जाति हुने मान्छेहरू पहिला त त्यस्तै थियो नि त, धामी झाँक्रीले नै गाउँ थामेर बसेको थियो नि त पहिला त। न हेल्थ पोस्ट थियो, न डक्टर, न अएबा, न के होइन, न एचए थियो त्यति बेला। अनि अब अहिले उहाँ रहनुहुन्न, रहनु भएन क्या, अब कति 2-4 वर्ष कति भयो बित्नु भएको। घर मात्रै रहेछ क्या अहिले हेरेको, निकै तल पर्छ नि त यो चाहिँ,
काका कति भयो मेरो दाँत लगाएको त्यति नै।
हो र। अब चाहिँ हामी यो मूल बाटो छोडेर यसो तेर्सिन्छौँ है। हो यो तेर्सो जाउँ, यताबाट हो नि त जाने, गोडमेल रहेछ नि त। खोर्सानी पोहोरकै हो यो, पोहोरको खोर्सानी?
हजुर होइन, यही पालिको नि पानी परी भएर
ए
तपाईँको यो असारभरिको पानीले खत्तम।
खत्तम गरिने हो है। यताको पनि तपाईँहरूको जग्गा चाहिँ यता,
यो असार हप्तासम्म चाहिँ कम्ती राम्रो थिएन, यता पनि हो
यता तपाईँहरूको जग्गा हो यो? ए
एउटै नि 5000 बिरुवाभन्दा बढी रोपेको होला, खत्तम।
खत्तम भयो नि है।
अब खोर्सानी साह्रै साह्रै नहुन्छ अलिकति।
यहाँ पनि इस्कुसले खासै फलेन रहेछ साथीहरू। मचान चाहिँ बहुत अग्लो रहेछ। यो मचानमा चाहिँ अब यसरी त्यो घोचाले मात्रै झार्न सकिन्छ क्या। हामी इस्कुसको मचान मुनि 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 जाँदैछौँ है, यसको मुनिबाट हामी हिँड्दैछौँ। अब यहीँ पल्लो घर हो, पुग्न लाग्यौँ। यहाँ मजाको ठाउँ छ नि, यो टार परेको छ क्या यो ठाउँ, त्यही भएर गाउँको नाम टार गाउँ भनिएको हो। एकदम राम्रो छ, होमस्टे एकदम चल्ने ठाउँ हो क्या यो वास्तवमा। के चाहिँ कति सेपिलो ठाउँ रहेछ नि त यो त। अब यहाँबाट देखिन्छ नि हामी आउन लागेको घर चाहिँ ऊ परको त हो, हो
किन
ऊ परै साथीहरू हामी जाने घर चाहिँ। अब उहाँहरूले चाहिँ माछा बेच्नुहुन्छ कि बेच्नुहुन्न थाहा छैन होइन, थोरै लाने हो अलिकति दुई चारवटा। यहाँ आइपुग्यौँ कि हामी। यहाँ चाहिँ ठुलो पोखरी छ क्या, यहाँ कत्रो छ नि पोखरी है। त्यही त, यहाँ आइपुगेको छौँ पोखरी भएकोमा आज चाहिँ तल गाउँ। सोल्टी हुनु नै क्या हो?
हुनुहुन्न त।
ए कता जानुभएको छ?
यो उकालो राजेश दादाको अलैँची टिप्नु पो जानुभएको छ त।
ला हो,
अलैँची सुरु भयो नि अब। टिपाइ च्यारङ सुक्ने घाम लाग्यो।
ए सुकाउनु भएको रहेछ नि त। अब चाहिँ सुक्यो मजाले साँच्ची नै च्यारङ चाहिँ
टङ्गामले मार्नु भएको।
दामी रहेछ।
यस्तो चाहिँ
यहाँ चाहिँ गाई पाल्नु भएको रहेछ। यो चाहिँ बर गोरु रहेछ, कत्रो रहेछ फेरि, भर्खर बिहाको रहेछ गाईले। सिमीहरू रोप्नु भएको रहेछ, अगुवा र पछुवा। यता चाहिँ कुखुरा पनि छ कि क्या हो, ब्रोइलर है? ए लोकल पो रहेछ, के हुन्थ्यो ब्रोइलर त, लोकल कुखुरा रहेछ। सिमीहरू माथि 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 चढिसकेछ है। मजाको ठाउँ पो रहेछ त यहाँ। यता चाहिँ आगो फुक्ने किचन रहेछ नि त। यता चाहिँ आगो फुक्ने किचनहरू रहेछ।
भन्छ त।
त्यो बालिदिनु न। हाम्रो यहाँ सिमरा आयो रहेछ नि त, साथीहरूलाई देखाइदिनुको लागि। सिम साग कति चाहिँ मिठो हुन्छ त, यसले त प्रेसर हाई हुने मान्छेले खानुपर्छ यो चाहिँ। फेरि कति सफा रहेछ।
धोएर राख्नुभएको होला नि त।
ल हौ, सोल्टी त हुनुहुन्न रहेछ त।
काम थियो है हुन्छ।
ए
तर हिजो अस्तिको दिन भर्खर उयो माथिको हरि भाइले लगेको छ होइन, त्यो भाइ हजुर होइन, ठिकै ठिकैको पाल्नै होला उसले।
भनेको ठुल्ठुलो माछा पाल्ने होला उसलाई कि?
होइन, उसले खानै लगेको अरे, डल्लो डल्लै फ्राई गरेर खाने खालको छ त्यो माछा चाहिँ।
ए कसरी केजी बेच्नु हुँदैछ?
त्यत्रो चाहिँ ठिक्क हुँदैछ होला। 600 रुपियाँ नेपाली बेच्नुहुन्छ।
ए ठिकै छ त, अनि त्यति नै हो नि त चलेको।
हजुर। अनि यहाँ माथि हाम्रो बाबाले पनि बेच्छु भन्दै हुनुहुन्थ्यो।
ए पर हुनुहुन्थ्यो नि बाबा त, अब यादै गरिएन। पर हाम्रो जोसीका आएको
अब अहिले पनि अब हाम्रो भेट्नु भएको भए त
आउनुहुन्छ होला हौ सोल्टी। जाल हान्नु सकिँदैन?
स्कुलको ड्रेसमा आएको
के पो नाम त बहिनीको?
सपना स्कुलमा त झर्ना थियो, फेसबुक आइडीतिर पनि सपना थिएन थिएन।
मैले पढाउँदा त थिएन के बहिनीहरू, त्योभन्दा अगाडि नै रहेछ।
अन्त बिहा भएकै 20 वर्षहरू भइसक्यो, नानी नै 20 वर्ष पुगिसक्यो।
आम्मामा, हामीले बिहा गरेर त भयो।
म उहिलेकै हो नि, म उहिलेकै हो।
जमानाको नि अनि।
अँ त रहेछ त। ए उकालो लाग्दैछौँ है साथीहरू। माछा ल्याउनु चाहिँ गइयो, तर सोल्टी चाहिँ खेतालातिर जानुभएको रहेछ, बहिनी मात्रै रहेछ। अनि बहिनीले अब दिने कुरा भएन होइन, निकाल्नु पर्यो, गाह्रो भयो क्या। अनि माथिल्लो घरमा पनि रहेछ माछा चाहिँ, र त्यहाँ चाहिँ एकजना बडा उहाँकै बाबा, अनि उहाँहरू चाहिँ फेरि बुढो मान्छे पर रहेछ क्या गाउँमा। म खोज्नु चाहिँ गएँ, तर बाबाले पानीहरू फ्याँक्नुपर्छ भन्नुभयो नि त, अनि ढिलो हुने भएर भोलि बिहान आएर लाने सल्लाह चाहिँ भयो। बिहान चाहिँ अब भ्याइन्छ भ्याइँदैन त्यसमा भर पर्छ साथीहरू। अहिले हामी उकालो लाग्दैछौँ। आमामामा, घर जाने चाहिँ साह्रो छ नि त फेरि। हामी चाहिँ यो गाउँको सबैभन्दा वल्लो पाटोबाट हिँड्दैछौँ। यो पाटोमा प्रायः घर छैन, एउटा घर छ ऊ माथि। उकालोले मार्यो साथीहरू, पारी घाम लागेको हेर्नुहोस् न कस्तो राम्रो छ। इन्डियन भूभाग यहाँबाट हाम्रो ठाउँबाट देखिने क्या। यहाँ पारी सानोमा यो उकालो बाटो हिँड्थ्यौँ हामी बजार जाँदाखेरि, कति भयो त्यो बाटो नहिँडेको पनि। घाम त अस्ताउन आँटिसक्यो, घर पुग्दा त झ्याप्पै आउँदैन।
कति बज्यो होला?
खै 5 बज्यो होला।
तपाईँको त
यहाँ चाहिँ मेरो बडा है, कुन हाम्रो बाजेहरूको कुन हाँगा पो?
हामी
जस्तो साइला हाँगा भऱ्यो यता ए, तर बराजे चाहिँ दाजुभाइ नि है, बाजेहरू होइन।
यो पहिलेको अब सृष्टिहरू त अब पहिलेको अब एउटै हो कि दाजुभाइको छोरछोरी हो।
होइन लाबुङ लाबुङै हो कि? त्यही त, बाजेहरू दाजुभाइ हो कि बराजेहरू दाजुभाइ?
दाजु जिबाहरू चाहिँ हो उहिले सृष्टिकै दाजुभाइ, उसको छोराहरूको दाजुभाइ।
होइन, बराजेहरू चाहिँ दाजुभाइ रहेछ।
त्यहाँ चाहिँ साइला माइला भएर चाहिँ बिचमा पनि भएर आएको नि त।
हो रहेछ, हो रहेछ।
अनि।
यहाँनिर चोया डोको बुन्नु हुँदै रहेछ क्या, अनि त्यो भएर चाहिँ एकछिन बस्यो, उकालोले मार्यो नि त मजाले।
कस्तो राम्रो ठाउँ छ हौ साथीहरू, यो सबैतिर देखिन्छ क्या यहाँबाट। यो डाँडामा पहिला यो त डाँडा छ नि त, किनभने यहाँबाट तपाईँहरूले हेर्नुहुन्छ यहाँ त यस्तो भिरालो परेको छ कि तल त बस्तीहरू पनि छ। यहाँ चाहिँ हाम्रै स्टाफहरू पनि हुनुहुन्छ एकजना होइन, गिरीहरूको बसोबास रहेको ठाउँ यो चाहिँ। यहाँदेखि उँधो यो टारगाउँ भनेको अघि हामी त्यही यही तलतिरबाट आएको, अलि अँध्यारो अँध्यारो देखिँदैछ होइन। अनि यहाँ उतापट्टि देखिँदैछ खापुङ गाउँहरू, हाम्रो लिम्बूहरूको बसोबास भएको ठाउँहरू। त्योदेखि उता उता हाम्रो ससुराली गाउँहरू पनि देखिन्छ यहाँबाट। हाम्रो घर त अब त्यही डाँडाको फेदमा भइहाल्यो। यतापट्टि यहाँ छेत्रीहरू लिम्बूहरूको बसोबास रहेको ठाउँ। अनि यो डाँडामा चाहिँ पहिला पुरा त्यो हर्न बजाएर क्या, माइक बजाएर यो डाँडामा पिकनिक खान्थ्यौँ पहिला हामी लगायत यो यहाँ तल्लो गाउँको साथीहरू सबै मिलेर हामी पिकनिक खाने गर्थ्यौँ क्या। राम्रो ठाउँ छ यो, यहाँबाट देखिने भ्युजहरू लाग्दैछौँ यहाँ हामी साथीहरू। उकालो पश्चिमपट्टिबाट घामले हामीलाई बिदा गर्दैछ। अहिले ओजेलमा आइपुगेको छौँ। दिन आज त साह्रै सुन्दर भयो त नि, त्यो मजाको भयो होइन।
3 दिन पानी भन्छ औले।
अब 3 दिन पानी भन्नु साथ यहाँ मात्रै पर्ने भन्ने होइन नि त,
ए त्यस्तो हुन्छ, म त हाम्रै ठाउँमा होला भनेर।
होइन नि। नेपाल अधिराज्यमा कता कता हो नि त।
ए तर अब त पहिला जस्तो पानी परिरहेको नि,
पानी 3 दिन भनेको थियो नि त रेडियोले भन्ने सुनेको थिएँ क्या मैले, तर पानी परेन रहेछ। 3 दिन पानी खोइ भनेर सोध्दैछ क्या म चाहिँ। अब त्यो हाम्रै ठाउँमा मात्रै परिरहन नसक्ला नि त त्यसले त होइन।
तर अब पहिला जस्तो पानी पर्दैन होइन।
25% छ मौसम भन्दैछु त, ए मनसुन।
त ढुक्कै भयो है।
गल्ले साथीहरू हाम्रो बारीमा आइपुग्नु अहिले चाहिँ, पहिलाको हाम्रो खेतबारी
सायद बिग्रियो भाउजूले,
होइन गरे हौ। माथि घाँसमा जाने मान्छेहरू आउनु हुँदैछ,
सायद बिग्रियो। कान्छी कपाल किन नकाटिदिएको भाउजू?
बहिनी भन्दैछ त।
ए छैन पो डर छेवा
लु जाउँ। अँ रहेछ, छेवारमा नचाहिँ डराउने रहेछ।
नाच्ने है।
यहाँ बडा आइपुग्नु भयो लाइट पनि बोकेर, भनेपछि आज अँध्यारोमै हिँड्ने हुने रहेछ बडाको।
बिरामी छु।
ए हो र, के भयो बडा?
असम्म लाग्यो अहिले म टाइलाकमा आउँदै गरेँ जाँदै गरेको थिएँ, अब उतै पूजा गर्नु गएको छ अरे।
ए फेरि त्यतै भेट्नुपर्ने
अहिले पूजा अब जाँदिनँ म, सक्दिनँ, सन्चै छुइनँ म।
कहाँ अनि?
अस्ति मङ्गलबारदेखि बिरामी छु।
ए लु है, भेटेर उपचार गर्नुहोस्। अनि औषधि खानुहुँदैछ?
औषधि खाइरहेको छु।
ए ल ल ल, औषधि खानु न।
कहाँ पुग्यो?
को लड्यो?
होइन लडेको होइन, जिस्केको।
ए
त्यो जिस्किने मान्छे कहाँ पुगेको?
हामी तल टार गाउँ गएको थियौँ बडा, एकछिन लाग्छौँ। ए म त के पो कराएछ भन्छु नि। अँ अँ रहेछ। यहाँ हेरौँ न, यहाँ डरलाग्दो भाइरल कार्पेन्टर भाइ आए साथीहरू, भाइरल।
भाइरल कि भाइरस हौ?
हामी जुगल भाइहरूकै गाउँबाट आएको। यहाँ खतरा छ नि, दामी आएको छ नि।
कस्तो फोटो दामी आइरहेछ त हिँड्दै।
ल हेर्नुहोस् है साथी,
1 लाइक दिनु है मलाई सबैले, 1 लाइक।
फुस्केको हो भन्छ कमेन्टमा।
कहाँ खुस्केको गाइजहरूले मलाई 1 लाइक दिनु पर्यो।
आज उहाँहरूको गाउँ गएर आएको, एउटा माछा पनि पाइएन हौ साथीहरू।
पाइएन त्यस्तो रहेछ टाढाको मान्छे।
कहाँनिर जोशीकोमा जानु नि,
थिएन त्यस्तै
खै त्यो काकाले त बेच्ने कुरा त गरेन त।
जोशी काकाले बेचेन। यत्रो यत्रो छ हौ। हो त, छ त।
माछा 8 किलो पनि छ।
कस्तोमा होला त्यो माछा बेच्ने?
रातो माछा छैन सुइल भाइ तल्लो गाउँमा कसैकोमा?
रातो माछा त किन हौ त्यो काम दिँदैन।
त्यो सिमको लागि होला।
होइन र सिन
तिनको लागि त छैन।
राजेशकोमा
मैले चाहिँ थुप्रो थियो एक त सबै फ्यालिदिएँ मारेर।
हो र।
थुप्रो त्यहाँ पनि छैन, त्यहाँ मारेर।
राजेशकोमा छैन नि अहिले। पल्लो बारीमा अलिक छैन सिको त।
घर पुग्नलाई साह्रो पऱ्यो साथीहरू। अब लगभग लगभग पुगिहालेको छु। अनि घर पुगेपछि घरको दृश्यहरू थोरै देखाउँछौँ हामी तपाईँहरूलाई, अनि चाहिँ भिडियो क्लोज गर्छौँ। भिडियो हेर्दै गर्नु होला।
आज त हिँडेकै मात्रै आयो।
आज हिँडेकै मात्रै हिँडेको मात्र पनि तलतिरको दृश्यहरू राम्रो थियो, साथीहरूलाई मनपर्छ होला सायद। ए गल्यो।
त्यही त, हामी सिधै जानु।
सुरु गरेको है साथीहरू। हामी चाहिँ अब यति खाएर मात्रै खाना खाने अरे क्या दिपाले चाहिँ। भोक लाग्यो अरे नि त पुरा डुलेर आउँदाखेरि।
भोक लाग्यो
म चाहिँ यहाँ एडिटिङ गर्दै थिएँ, खाना पो खाना बोलाउँछ होला भनेको त खाजा ल्याएर पो आएछ।
मलाई यतिखेर भोक लाग्यो नि त हौ साथीहरू, खानै पकाउनु नसक्ने पिरो भइसक्यो।
मिठो भएछ। नानी तिमीले खायौ चाउचाउ? ए चाउचाउ अरे चाउमिन। हामी त्यहाँ खाँदैछौँ है।
खाऊ है नानी बा एक चम्ची।
एक्सर्साइज गर्छ नि त छोरीले चाहिँ बेलुका उतापट्टि रुममा क्या,
हाइट भएन अरे कि हाइट बनाएको होइन।
त्यही भएर हामी डिस्टर्ब गर्दैनौँ क्या उसलाई। अब यति खाएर 9 बजी खाना खाने, अहिले 6:30 भयो।
9 त बज्छ अब पकाउ। अनि त्यो चाउमिन पनि एउटा चम्ची।
यसो मिठो हो, भोक लागेर होला।
भोकले तर मिठो पनि छ।
खाना खाइसक्यौँ साथीहरू हामीले चाहिँ। अघि खाजा खायौँ अनि त्यस पछाडि फेरि खाना खायौँ। खाना खाइसकेर चाहिँ अहिले लगभग 9:30 10 बज्न लाग्यो। अब हाम्रो रेस्ट हुने बेला भएको छ। अनि आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? हामीले चाहिँ अलिकति माछा पाइन्छ कि भनेर तलतिर गएका थियौँ, बेच्छ भन्ने हल्ला थियो। सधैँ चाहिँ हामी त्यहीँबाट किनेर ल्याउँथ्यौँ होइन, अझ तल पनि जान्थ्यौँ, त्योभन्दा पनि तल जान्थ्यौँ नि हामी सधैँ माछा किन्नु जान्थ्यौँ होइन। एकजना पौडेल दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ अब बितेर जानुभयो, त्यहाँ चाहिँ हामी गएनौँ होइन। त्यता गएको भएको चाहिँ त्यता पुगेको भए चाहिँ अब कन्फर्मै हुन्थ्यो होला माछा ल्याउनु पनि। अनि अलिक मासतिरसम्म मात्रै गयौँ। त्यो चाहिँ माछा जुन बेच्नुहुने उहाँ चाहिँ अलैँची टिप्नु जानुभएको रहेछ क्या, अनि उहाँ हुनुहुन्थेन, उहाँको श्रीमती मात्रै, मेरो चाहिँ बहिनी पर्नुहुन्छ, उहाँ चाहिँ मामाको छोरी होइन, उहाँ मात्रै हुनुहुन्थ्यो। अब यो उहाँको अधिकार क्षेत्रभित्र रहेन नि त त्यो त, आफ्नो श्रीमानलाई त सोध्नै पऱ्यो। अनि सोद्धाखेरि चाहिँ अब उहाँ ढिलो आउनुहुने भएपछि चाहिँ अनि त्योभन्दा अगाडि पनि 3-4 केजी बेचिसक्नु भएको थिएछ र चाहिँ हामीले त्यहाँबाट ल्याएनौँ। अनि उहाँको बुवाले बेच्ने भन्नुहुँदै थियो, तर उहाँको बुवाले चाहिँ अब पानी सुकाउनुपर्छ अनि मात्रै सकिन्छ, भोलि बिहान आउनु भन्ने कुराहरू गर्नुभयो। अनि हामी चाहिँ त्यस्तो करकाप पनि गरेनौँ र आयौँ फर्केर। अनि बाटोमा आउने क्रममा तपाईँहरूलाई देखाएका त्यो जुन दृश्यहरू थियो त्यो कस्तो लाग्यो? सायद मलाई लाग्छ तपाईँहरूलाई मन पऱ्यो होला। हाम्रो गाउँको सम्पूर्ण परिवेश लगभग लगभग मैले देखाइसकेको छु कि अब अलिक टाढो टाढोको दृश्यहरू मात्रै मैले देखाउनु बाँकी छ। अनि साथीहरूले अब कतिजना दाईहरूले, अमेरिका बस्ने दाईहरूले चाहिँ अब रिक्वेस्ट गर्नुभएको थियो हाम्रो गाउँतिर पनि गइदिनु नि भनेर। फुर्सद भएसम्म चाहिँ हामी जान्छौँ। मेरो चाहिँ स्कुलले गर्दाखेरि म भ्याउँदिनँ होइन, तपाईँहरूले मेरो भ्लग हेरेर पनि चाल पाउनुहुन्छ। मेरो भ्लगमा चाहिँ प्रायः प्रायः मेरो बिहान र बेलुकाको मात्रै त्यो भिडियोजहरू आउँछ, किनकि दिउँसो चाहिँ आफ्नो ड्युटीमा जानुपर्ने हुन्छ। ड्युटी सबैभन्दा प्यारो हुनुपर्छ कि मान्छेलाई, त्यही भएर पनि म दिउँसो चाहिँ अब दिउँसोको क्लिपहरू चाहिँ म प्रायः प्रायः ल्याउँदिनँ, छुट्टीको बेलाको मात्रै ल्याउँछु। अनि अब प्रायः हामी घाँसमा गएको, बाख्रालाई खोलिदिएको, बाख्रा खोरमा गएको होइन, यस्तै भिडियोहरू मात्रै आउँछ।
वाक्कै भइसक्यो होला हौ साथीहरू।
तर अब त्यो पनि दैनिक हो, डेली त्यसरी गरिरहँदाखेरि भोलि के होला, भोलि के होला, भोलि के होला भन्ने त हुन्छ नि त। अनि त्यो भएर पनि एक खालको ट्रेन्ड मात्रै ल्याउनु खोजेको मैले चाहिँ। अनि पहिला पनि मैले भनेको थिएँ हजुरहरूलाई, त्यो देखाइरहनुको कारण चाहिँ दिनै पछि चेन्जेस आइरहन्छ कि। हजुरहरूले कति एक वर्ष भयो होला झन्डै झन्डै कतिले हेर्नुभयो, कतिले चाहिँ अब 4-5 महिना भयो होला होइन, 6-7 महिना 10 महिना जति भयो होला हजुरहरूले भिडियो हेर्नुभएको, कतिले 8 महिना भयो होला। दिनै पछि त्यही प्रकारको भिडियो आए तापनि 8 महिना बितेछ भनेको त्यो 8 महिनामा प्रत्येक दिन हुँदै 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 यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूले के के चेन्जेस देख्नुभयो त? हिजोको खडेरीदेखि लिएर यहाँ अस्तिको त्यो तुफानदेखि लिएर आँधी हुरी बेरीदेखि लिएर आज मौसम परिवर्तन हुँदै गरेको दृश्यहरू हामीले देखिरहेका छौँ। त्यसैले त्यो पलहरू चाहिँ मैले सेयर गर्न खोजेको हो। त्यहाँबाट चाहिँ हामीले हाम्रो क्षेत्रमा भइरहेको जुन वेदर क्लाइमेट चेन्जहरू, वेदर चेन्जेसहरू छ त्यसलाई चाहिँ मैले देखाउन खोजेको। अनि त्यो सँगसँगै हाम्रो भूबनौटलाई पनि मैले देखाउन खोजेको छु, हाम्रो परिवेश कल्चर्सहरूलाई, अनि हाम्रो रहनसहन बोलीचाली, अनि जति पनि खानपानहरू छ ती सबैलाई चाहिँ मैले सेयर गर्न खोजेको छु। मन पराइदिनु भएको छ सबैजनाले, त्यसको लागि चाहिँ हामी खुसी छौँ। सायद मलाई लाग्छ खुसी नै हुनुहुन्छ होला तपाईँहरू पनि हाम्रो भ्लग हेरेर जस्तो मलाई लाग्छ। अझ धेरै हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धेरैजनाले मलाई सब्सक्राइब गर्नको निम्ति मद्दत गरिदिनु भएको छ होइन। त्यो नाम म पछि सक्सेस भएछु भनेदेखि चाहिँ म सबैको नाम लिन्छु, यो म भुल्नेवाला छुइनँ। सबैलाई मैले सम्झेको छु। मलाई सपोर्ट गर्नुहुने मलाई एउटा एउटा मान्छे थाहा छ मलाई। त्यस कारणले गर्दा तपाईँहरूले दिनुभएको सपोर्ट, साथ, सहयोग मेरो निम्ति अपरिहार्य पनि छ, महत्त्वपूर्ण छ। तपाईँहरूको त्यो सपोर्टको खुड्किलोमा चढेर यहाँसम्म आइपुगेको छु म होइन। सब्सक्राइबर्सहरू मजाले बढ्दैछ, भिडियो मन पराइदिनु भएको छ। अनि कतिले त पहिला पहिला तपाईँको भिडियो हेर्दा हेर्दा रातिदेखि हेरेको बिहानसम्म हेरेको छु, कति राम्रो राम्रो भिडियो बनाउनु भएको भनेर चाहिँ भन्नुभएको थियो। कति खुसी लागेको थियो, आँट जोस जागर बढेर गएको थियो। त्यही प्रकारको कमेन्ट र त्यही प्रकारको तपाईँहरूको लगाव, हाम्रो भिडियोप्रतिको लगाव चाहिँ म अझै पनि चाहन्छु होइन। अनि आजको भिडियोमा तपाईँहरूले के मूल्याङ्कन गर्नुभयो, के देख्नुभयो, कृपया कमेन्ट गरिदिनु होला। अनि साथ सहयोग सपोर्ट पनि गर्नुहुन हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट हामी बिदा माग्छौँ। भोलिको भ्लगमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, कहीँ कतै उल्झन बाधा अडचन नआओस् भन्दै तपाईँहरूको कार्य सफलताको शुभकामना अर्पण गर्दै हामी अहिलेलाई बिदा माग्छौँ। Bye bye.
Bye bye.